Guys, welcome back to my YouTube channel. मैले यो नयाँ बजारको फुलको बोटको मुनिबाट भिडियो स्टार्ट गरेको छु है। यहाँ फुलको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो छ। अब मैले यहाँबाट चाहिँ भिडियो स्टार्ट गरेँ है। यो यतापट्टिको साइड चाहिँ नयाँ बजारको बायाँ साइड। म चाहिँ अहिले माथितिर जाँदैछु। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब बजारमा बस्ने मान्छेहरूलाई चाहिँ खासै मजा लाग्दैन होला, तर गाउँघरतिरबाट चाहिँ मजाले, गाउँबाट चाहिँ मजाले हेर्न सक्नुहुन्छ बजार है। यो चाहिँ पोखराको नयाँ बजार है त। यस्तो छ नयाँ बजार, तर उही पुरानो मान्छेहरू, उही पुरानो घर, उही पुरानो खाजा घर है। बजार मात्रै नयाँ हो, नाम मात्रै नयाँ बजार हो, पुरानै मान्छेहरू छन्, पुरानै पसलहरू छ। यस्तो छ गाइस। यहाँ चाहिँ आज चाहिँ एउटा भिडियो बनाऊँ होइन, युट्युबमा पनि भिडियो नहालेको धेरै भयो। आज चाहिँ सर्ट भिडियो भए पनि, 5-6 मिनटको भए पनि यसो भिडियो बनाऊँ जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ फेन्सी पसलहरू यस्तो छ। यो पेटीमा हिँडिरहेको छु म, स्ट्रिटमा हिँडिरहेको छु एक्लै, सपना छ अरूभन्दा बेग्लै होइन। यहाँ गण्डकी बिग बजार यहाँ छ है। दोरी साँच रातो घर, रेड हाउस। तपाईँहरू यदि दोरी साँच जाम कहाँ छ होला भनेर सोच्नु भएको छ भने यो नयाँ बजार महेन्द्र पुल, महेन्द्र पुल भन्छ यसलाई। यहाँ चाहिँ दोरी साँच छ है गाइज, आउनु सक्नुहुन्छ तपाईँहरू, रमाइलो हुन्छ यहाँ बेलुका भएपछि। दोरी रमाइलो हुने भनेको बेलुका। महेन्द्र पुल बस बिसाउने, यहाँबाट चाहिँ गाडी लाग्छ लेक साइड सेक साइड जाने, उता पृथ्वी चोक जाने, लेक साइड जाने गाडी लाग्छ। यहाँ सुन पसलहरू छ, यस्तो छ। अब म चाहिँ अहिले महेन्द्र पुल आइपुगेँ। एनबी कम्प्लेक्स यहाँ छ है। यस्तो छ गाइज। यतातिर यहाँ चटपट पसल, मोबाइल पसलहरू छ यहाँ। स्कुटर पार्किङ, बाइक पार्किङहरू यता छ। यसरी तपाईँहरूलाई मोबाइल चाहिएको छ सस्तो सस्तो भने यहाँ आरके मोबाइल, रेडियोमा आउँथ्यो नि आरके मोबाइल, आरके मोबाइल सेन्टर छ यहाँ। यस्तो यस्तो छ यहाँ होइन। म चाहिँ अब महेन्द्र पुलको झन्डा पार्क देखाउन गइरहेको छु है तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्ने होला, स्किप नगरिकन है। मैले ट्राइपड किनेको चाहिँ ऊ त्यो पारी, त्यो पारी हो। मैले तपाईँहरूलाई अब यहाँ झन्डा पार्क, पोखराको महेन्द्र पुलमा रहेको झन्डा पार्क, झन्डा पार्क देखाउन लागिरहेको छु तपाईँहरूलाई है। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो छ यहाँ झन्डा पार्क, नेपालको झन्डा देख्न सक्नुहुन्छ तपाईँहरूले। यता पारिपट्टि पनि छ पार्क होइन। यो पारिपट्टिको पार्क र यो पार्क चाहिँ एउटै हो। यहाँ चाहिँ नेपालको झन्डा, विश्वमा रहेको सबै देशको झन्डा छ यहाँ। यस्तो छ यहाँ, आउने फोटोसोटो खिच्ने सबैजना।